दर्शक नमस्ते सबैजनालाई, तपाईँ हेर्दै हुनुहुन्छ 27 प्रकाशको युट्युब च्यानल। सो गाइज, सधैँभरि म चाहिँ आजभोलि चाहिँ भिडियो चाहिँ माल्टाकै विषयमा भिडियो लिएर आउँदैछु। आज म यस्तो भिडियो लिएर आउँदैछु, तपाईँले लास्टसम्म हेर्नुहोला, तपाईँलाई धेरै नै काम लाग्न सक्छ। सो माल्टामा लकडाउन हुँदैछ कि छैन भन्ने खालको भिडियो लिएर आउँदैछु र के हुँदैछ आज चाहिँ, आज 11 तारिक 12 महिना 2021 देखि चाहिँ आज नियम अर्कै लागू गरेको छ माल्टा सरकारले। सो पहिलाको जस्तो नियम छैन, आजदेखि चाहिँ अर्कै नियम भएको छ। सो माल्टैबाट कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि थाहा पाइसक्नुभयो होला यो नियम चाहिँ के हो भन्ने कुरा चाहिँ। पहिला चाहिँ के हो भन्दाखेरि म धेरै लामो समयसम्म पनि तपाईँहरूलाई अड्काएर राखिनँ। यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँले यदि मलाई सब्सक्राइब गरेर सधैँभरि मेरो युट्युब च्यानल सब्सक्राइब गरेर हेर्नुभयो भने चाहिँ तपाईँलाई काम लाग्ने चिजहरू चाहिँ तपाईँले चाहिँ यो भिडियो मेरो म मार्फत पाउनुहुनेछ है, निशर्त तपाईँले म मार्फत पाउनुहुनेछ। म चाहिँ त्यस्तो अरू जस्तो युट्युबर जस्तो चाहिँ पुरै भिडियो सधैँभरि बनाएर हाल्ने अथवा दिनमा एउटा भिडियो हाल्ने त्यस्तो गर्दिनँ। म चाहिँ जुन कामहरू छ अथवा जुन चाहिँ तपाईँहरूले कमेन्टमा गर्नुभएको छ, चासो गर्नुभएको छ र मैले जानेको र मैले बुझेअनुसारका भिडियोहरू चाहिँ बनाएर हाल्ने गर्छु। सो आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ माल्टा आउँदै हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ, तत्कालै आउँदै हुनुहुन्छ, 1-2 महिनाभित्रमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले के कस्तो गर्दाखेरि चाहिँ ठिक होला, कसरी आउँदा चाहिँ ठिक होला भन्ने बारेमा चाहिँ भिडियो बनाएको छु। सो सुरु गरेँ मैले आजको तारिकदेखि है त, 11 तारिक 12 महिना 2021 देखि चाहिँ माल्टा सरकारले चाहिँ अब चाहिँ तपाईँ बाटामा जहीँ हिँड्दा पनि मास्क लगाएर हिँड्नुहोस् भनेर चाहिँ उसले एलाउन्स गरेको छ, नत्र भने तपाईँलाई फाइन गर्छु भनेर चाहिँ यहाँको गभर्मेन्ट सरकारले भनेको छ, तोकेको छ। र तपाईँ यदि माल्टामै हुनुहुन्छ र माल्टा आउँदै हुनुहुन्छ भने मास्क अब तपाईँले अनिवार्य लगाउनु पर्नेछ। केसेस बढेको कारणले गर्दाखेरि कहिलेसम्म हुन्छ थाहा छैन। अब लकडाउनको बारेमा चाहिँ मान्छेहरूको हल्ला छ, जुन म काम गरिरहेको ठाउँमा लकडाउनको बारेमा चाहिँ तपाईँको हल्ला चलिरहेको छ कि कस्तो खालको अब लकडाउन हुने हो कि होइन, सबैमा तनावपूर्ण एउटा भएको छ। विशेष गरी नयाँ आएका साथीहरूलाई र आउने साथीहरूलाई विशेष गरी अलिकति तनावपूर्ण नै हुने गर्छ अरू पुरानाभन्दा पनि। सो किनभने हामीसँग यहाँ भनेको कुनै पनि कम्पनीले बस्न दिँदैन, खान दिँदैन, आफैले खानुपर्ने हुन्छ, आफैले बस्नुपर्ने हुन्छ, रेन्ट आफैले तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि कम्पनी बन्द भइदियो भने कम्पनीले सेलेरी दिँदैन पनि, अनि हामीले कहाँबाट चाहिँ पे गर्ने भन्ने कुराको तनावपूर्ण हुन्छ। त्यसले गर्दा कोही नयाँ आउँदै हुनुहुन्छ भने यदि दुबईबाट, कतारबाट, चाहिँ जुनै देशबाट भए पनि तपाईँ माल्टा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले पहिला एउटा सिस्टमेट बनाउनु भएको छ होला कि म त्यहाँ जाँदाखेरि चाहिँ 500-600 रुपियाँ युरो बोकेर जान्छु, यति भए चाहिँ मलाई पुग्छ होला सेलेरी नआउन्जेलसम्म भनेर तपाईँ त्यो सिस्टममा चल्नलाई बनाइरहनु भएको छ, तपाईँको सोच त्यो आइरहेको छ भने चाहिँ तपाईँले बदल्नुहोस् त्यसलाई। त्योभन्दा तपाईँले डबल अथवा अलिकति धेरै नै तपाईँले बोकेर आइदिनु भयो भने यदि बाइचान्स लकडाउन हुन्छ हुँदैन त्यो त फिक्स छैन, र पनि भइदिइहाल्यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अथवा आफन्तहरू छन्, कोही यहाँ आफ्नो मान्छेहरू छन् भने त ठिकै छ, पत्याउने मान्छे छन्, पुराना मान्छेहरू पत्याउने, आफूलाई जे सहयोग गर्ने खालका मान्छे छन् भने त त्यति साह्रो समस्या हुँदैन। तर बिल्कुलै नयाँ देशमा तपाईँ नयाँ बिल्कुलै हुनुहुन्छ, तपाईँको आफन्तजनहरू कोही छैनन्, साथीभाइहरू कोही पनि छैनन् भने चाहिँ गाह्रै पर्न सक्छ, अलिकति गाह्रो पर्छ, धेरै नै गाह्रो पर्छ। यहाँनिर तपाईँको नेपालीले नेपालीलाई नै सहयोग गर्छन् भन्ने पनि छैन, यहाँनिर दुःख पाउन सकिन्छ, किनभने सबैजना कमाउनै आएका हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ सबैजना राम्रो मनका हुन्छन् भन्ने हुँदैन। त्यसैले गर्दा तपाईँले चाहिँ अलिकति बेसी नै खर्च बोकेर आइदिनु होला भन्नको लागि चाहिँ आज मैले यो भिडियो बनाएको छु, बाइचान्स लकडाउन भयो भन्ने चाहिँ। अनि अर्को कुरा के छ भने यसै क्रममा मैले जोड्न चाहेँ कि धेरैजनाले चाहिँ दाजु तपाईँ कुन मार्फत आउनुभएको र म तपाईँसँगै आउन चाहन्छु, तपाईँले नै मलाई ल्याइदिनुहोस् न भन्नेहरू धेरै कमेन्टहरू पनि देखेको छु मैले। सो उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ तपाईँहरूलाई ल्याउन सक्दिनँ, एजेन्ट चाहिँ म होइन, कुनै पनि हालतमा म मान्छे ल्याउने गर्दिनँ, किनभने मसँग त्यति ठुलो लिङ्क छैन, मसँग मान्छे ल्याउनको लागि त्यति धेरै मान्छे चिनजान गरेको छैन मैले। त्यसले गर्दा यदि कोही म राम्रो लाग्यो अथवा एजेन्टै भए पनि कोही मान्छे चाहिँ राम्रो तरिकाले काम गर्ने मान्छे भइदियो भने चाहिँ यदि कसैले मलाई रिक्वेस्ट गर्नुभएको खण्डमा र त्यस्तो भेटाएँ भने चाहिँ म कुनै न कुनै दिन तपाईँहरूलाई त्यो मान्छेसँग कन्ट्याक्ट गराइदिन सक्छु। तर म त्यसरी मान्छे ल्याउने काम चाहिँ गर्दिनँ अथवा तपाईँहरूलाई चाहिँ म ल्याउँछु यहाँ काममा लगाउँछु भन्ने काम चाहिँ गर्दिनँ। त्यसैले गर्दाखेरि चाहिँ कोही विश्वासिलो मान्छेहरू भेटाएर कसैले भन्नुभएको छ भने उहाँहरूको सिभी उहाँहरूलाई चाहिँ ड्रप गरिदिने काम गर्छु है त। कमेन्ट गरिदिनु होला। Thank you so much, यतिखेरसम्म वाच गरिदिनु भयो हृदयदेखि नै thank you so much. आजको विशेष भिडियो हेरिदिनु भयो, thank you so much सबैजनालाई। जय नेपाल।